नमस्कार, जनता टेलिभिजनको साप्ताहिक स्वास्थ्य कार्यक्रम जनता हेल्थमा यहाँलाई स्वागत छ। म अस्मिता रिजाल। कार्यक्रम जनता हेल्थमा हामी स्वास्थ्य क्षेत्रका समस्या, सम्भावना अनि सकारात्मक पक्षलाई उठान गर्दै आएका छौँ। आजको कार्यक्रममा हामी कान्ति बाल अस्पतालको व्यवस्थापकीय पक्षको बारेमा एक विज्ञसँग कुराकानी पनि गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ साताभरिका स्वास्थ्य गतिविधि हेल्थ न्युज अपडेटबाट। दोस्रो पटक मृगौला प्रत्यारोपण गराउनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सुधार हुँदै गएको छ। दोस्रो पटक मृगौला प्रत्यारोपण गराउनुभएका ओलीको भाइटल र ल्याब सूचकहरू राम्रो अवस्थामा रहेको अस्पताल प्रशासनले जनाएको छ। प्रधानमन्त्रीको उपचार खर्च अनुमानित 5 देखि 6 लाख लागेको त्रिवी शिक्षण अस्पताल प्रशासनले जनाएको छ। डिस्चार्जपछि पनि प्रधानमन्त्री नियमित फलोअपमा रहने उहाँका निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहले विज्ञप्ति मार्फत जानकारी दिनुभयो। आवश्यक सतर्कताका साथ आफ्नो नियमित सबै काम गर्न सक्ने अवस्थामा प्रधानमन्त्री भए पनि नियमित चिकित्सकको निगरानीमा रहनुहुनेछ। विश्व मृगौला दिवसको अवसरमा रूपन्देहीको बुटवलमा बुधबार सचेतनामूलक कार्यक्रम गरिएको छ। गौतम बुद्ध सामुदायिक मुटु अस्पतालको अगुवाईमा ट्राफिक चोकबाट सुरु भएको र्याली अस्पताल लाइन, बस पार्क, मिलन चोक, राजमार्ग चौराहा हुँदै रामनगर स्थित मुटु अस्पताल परिसरमा पुगेर सम्पन्न भएको थियो। र्यालीमा प्रदेश 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले सरुवा रोगहरूमाथि विजय हासिल भइरहेको अवस्थामा पछिल्लो समय नसर्ने रोगहरूको चुनौती विश्वभर बढिरहेको बताउनुभयो। प्रदेश नम्बर 5 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको केन्द्रबिन्दु बाँकेमा कोरोनाको संक्रमणबाट उच्च जोखिममा रहेको भन्दै सतर्कता अपनाउन थालिएको छ। बाँकेलाई सुरक्षित बनाउन सीमा नाका, जमुनाहा, कटकुइया र राजा विमानस्थलमा स्वास्थ्य सम्बन्धी हेल्थ डेस्कहरू स्थापना गरिएका छन्। कोरोनाको जोखिम रहेको कोहलपुर नगरपालिकाले पनि प्रचार प्रसारको तयारी गरिरहेको जनाएको छ। बाँकेमा कोरोना भाइरस सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। जिल्ला विपद व्यवस्थापन समितिको बैठकले सबै पालिकाहरूमा जनचेतना फैलाउन पर्चा पम्पलेट वितरण गरिरहेको छ भने जिल्लाका सुरक्षा निकायहरूलाई पनि अलर्ट रहन भनिएको छ। चितवनमा दोस्रो चरण अन्तर्गत चैतको 2 गतेदेखि 18 गतेसम्म दुई चरणमा दादुरा रुबेला खोप अभियान सुरु भएको छ। अभियान अन्तर्गत चितवनका 9 महिनादेखि 59 महिनाका 58,983 बालबालिकालाई दादुरा रुबेलाको खोप लगाइँदैछ। स्वास्थ्य कार्यालय चितवनमा आयोजित पत्रकार सम्मेलनमा जिल्ला खोप समन्वय समितिका खोप अधिकृत अमृत महर्जनले जिल्लामा 568 खोप केन्द्र मार्फत बालबालिकालाई खोप लगाइने बताउनुभयो। चितवनको 5वटा स्थानीय तहमा पहिलो चरणमा चैत 2 गतेदेखि 7 गतेसम्म दादुरा रुबेलाको खोप लगाइने उल्लेख गर्दै महर्जनले दोस्रो चरणमा चैत 10 देखि 14 गतेसम्म खैरहनी नगरपालिका तथा चैत 10 देखि 18 गतेसम्म राप्ती नगरपालिकामा खोप लगाइने बताउनुभयो। कञ्चनपुरको भीमदत्त नगरपालिकाले कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै भारतसँग सिमाना जोडिएका नाकाहरूमा विशेष निगरानी बढाएसँगै स्वास्थ्य जाँचका लागि हेल्थ डेस्क स्थापना गरेको छ। नगरपालिकाले भारतसँग जोडिएका मुख्य सिमाना नाकामा डेस्क स्थापना गर्ने निर्णय गरेको हो। गड्डाचौकी बाहेक ब्रह्मदेव र झोलुङ्गे पुल भएका स्थानमा पनि भारतबाट थुप्रै मानिसहरू आउने गरेकाले नगरपालिकाले सो ठाउँमा अध्ययन गरेर स्थापना गर्ने तयारी गरेको हो। नोभेल कोरोना अर्थात् कोभिड-19 भाइरसको संक्रमणबाट जोगिनका लागि सप्तरी स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा आइसोलेसन कक्ष तयार पारिएको छ। कोरोना भाइरसको संक्रमण देखिने बिरामीहरूलाई लक्षित गरी अस्पतालमा दुईवटा शैय्या राखेर आइसोलेसन कक्ष तयार पारिएको हो। भारतसँग खुला सिमाना जोडिएका कारण यहाँ दैनिक हजारौं व्यक्तिहरू आउजाउ हुने गरेकाले संक्रमित बिरामी सहजै सीमा पार गर्न सक्ने सम्भावना रहेकाले जिल्लामा जोखिम बढेको छ। सोही जोखिमलाई मध्यनजर गर्दै जिल्लाको 5वटा नाकामा हेल्थ डेस्क स्थापना गरिएको हो। हेल्थ डेस्कमा शंकास्पद देखिने बिरामीलाई अस्पतालमा तयार पारिएको आइसोलेसन कक्षमा पठाइने व्यवस्था मिलाइएको स्वास्थ्य जाँच गरिँदै आएको स्वास्थ्य कार्यालय सप्तरीले जनाएको छ। सरकारले कोरोना भाइरस नियन्त्रणका लागि तयारी सुरु गरेसँगै जिल्ला प्रशासन कार्यालय झापाले भाइरस नियन्त्रणका लागि 15 बुँदे निर्णय गरेको छ।
भाइरस नियन्त्रणका लागि भारतबाट नेपाल प्रवेश गर्ने जो कोही व्यक्तिको स्वास्थ्य परीक्षणका लागि भद्रपुर र गौरीगञ्ज नाकामा समेत कोरोना भाइरस परामर्श तथा प्राथमिक परीक्षण कक्ष स्थापना गर्ने तयारी गरिएको छ। मुख्य नाका काँकडभिटा र भद्रपुर विमानस्थलमा भने थर्मल गनको प्रयोग गरी स्वास्थ्य परीक्षण गरिँदै आएको छ। सहायक प्रमुख जिल्ला अधिकारी राजकुमार राईका अनुसार बजारमा देखिएको मास्क अभाव र सेनिटाइजर, स्वास्थ्य सम्बन्धी उपकरणहरू लगायत स्वास्थ्यसँग अति आवश्यक उपभोग्य वस्तुको बारेमा बजार अनुगमनलाई तीव्र रूपमा अगाडि बढाइने भएको छ। त्यस्तै कोरोना भाइरस सम्बन्धी जनचेतनामूलक सामग्री प्रकाशन तथा प्रसारण गर्ने, कोरोना भाइरसका सम्बन्धमा आधिकारिक सूचना प्रवाह तथा समन्वय गर्न स्वास्थ्य कार्यालय झापाका प्रमुखलाई फोकल पर्सनका रूपमा जिम्मेवारी दिएको छ। प्रदेश 1 को सामाजिक विकास मन्त्रालयले बुधबार नै झापाको मेची र बीएनसी अस्पताललाई आइसोलेसन वार्ड स्थापना गर्नका लागि निर्णय गरेको छ। चीनको तिब्बतसँग सिमाना जोडिएको ताप्लेजुङमा कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण भित्रन नदिन सुकेटार विमानस्थलमा हेल्थ डेस्क स्थापना गरिने भएको छ। हवाई सेवा सञ्चालन हुने साताको 4 दिन हेल्थ डेस्क राखिने बैठकमा सहभागी फुङलिङ नगरपालिकाका प्रमुख छत्रपति प्याकुरेले बताउनुभयो। डेस्कका लागि सहरी स्वास्थ्य केन्द्र सुकेटार मार्फत स्वास्थ्यकर्मी खटाइनेछ। त्यस्तै वैशाख 15 गतेबाट तिब्बतसँगको नाका लङचुङगोलामा स्वास्थ्य जाँच केन्द्र स्थापना गर्ने, सार्वजनिक यातायातका साधनमा विशेष प्रकारको डस्टबिनको व्यवस्था गर्ने, सार्वजनिक सेवा प्रवाह गर्ने कार्यालयहरूमा ह्यान्ड सेनिटाइजरको व्यवस्था गरिने प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौलाले जानकारी दिनुभयो। निरौलाका अनुसार सबै स्थानीय तहहरूमा कोरोना संक्रमणको सूचना संकलनका लागि संयन्त्र निर्माण गर्न, जिल्ला अस्पताल ताप्लेजुङमा उपचारका लागि आउने मौसमी फ्लूका बिरामीलाई विशेष निगरानीमा राखिनेछ। विश्वका विभिन्न देशहरूमा फैलिरहेको कोरोना संक्रमणको विषयमा सबै नागरिकलाई जानकारी भएकाले संक्रमणबाट बच्नका लागि स्वयं आफ्नो व्यवहारमा परिवर्तन ल्याउन जिल्लावासीलाई आग्रह गरिएको छ। हामी कार्यक्रम जनता हेल्थमा छौँ। यतिखेर पालो भएको छ एक विज्ञसँगको कुराकानीको। सरकारी तौरबाट सञ्चालित मुलुकै एकमात्र बालमैत्री अस्पताल कान्ति बाल अस्पतालको समग्र पक्षको बारेमा आज हामीले कुराकानी गरेका छौँ अस्पतालका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलसँग। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब पछिल्लो समय कान्ति बाल अस्पतालको भूकम्पपछि हामी विशेष गरी भनौँ कस्तो छ गतिविधि, सेवा सुविधा कसरी विस्तार गर्नुभएको छ?
यो अस्पताल नेपाल स्वास्थ्य मन्त्रालयको संरचनाको देशको एकमात्र केन्द्रीय बाल अस्पताल हो। भूकम्पपछि यहाँले जोडिहाल्नुभयो, भूकम्पपछि चाहिँ विशेष गरी बालबालिकामा अलिकति विभिन्न खालका मानसिक समस्याहरू अलिक बढी देखिए, तर्सिने, डराउने त्यस्ता देखिए। त्यो बेला एउटा हामीलाई अपर्च्युनिटी जस्तो पनि भनौँ, हामीसँग हामीले दिन नसकेको सेवा, हामीसँग संरचना नभएको चाहिँ बाल मानसिक विशेषज्ञसँग हामी सम्पर्कमा आयौँ र सिविन भन्ने संस्थाले पनि सहयोग गर्यो, जसलाई चाहिँ नर्वेको विभिन्न संस्थाहरूले सहयोग गरेर चाहिँ हामीले अहिले चाहिँ त्यसपछि पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा चाहिँ बाल मानसिक ओपिडी चाहिँ नियमित सञ्चालन गरिरहेका छौँ। त्यसले गर्दा बालबालिकामा विभिन्न खालका मानसिक समस्याहरू हिजो हाम्रा त्यति प्राथमिकतामा परेका थिएनन्। भूकम्पपछि त्यो विभाग चाहिँ एउटा युनिटको रूपमा मेडिकल विभाग अन्तर्गत नियमित चलिरहेको छ र संयोगवश त्यसको आफ्नै भवन पनि बनेर अब आगामी साउनदेखि चाहिँ उहाँहरू आफ्नै बिल्डिङमा सर्ने प्रक्रियामा पनि हुनुहुन्छ। त्यो बिचमा भूकम्पपछि नै भन्दा हाम्रो केन्द्रीय सघन उपचार कक्ष, हामी सेन्ट्रल इन्टिग्रेटेड आइसियु भन्छौँ, हामीसँग जापान सरकारले सहयोग गरेर बनेको आइसियु थियो पुरानो, त्यसमा चाहिँ 4 बेड पिआइसियु र 8 बेड एनआइसियु थियो। त्यसबाट हामीले टोटल 52 बेडको चाहिँ सेन्ट्रल इन्टिग्रेटेड आइसियु सुरु गऱ्यौँ। त्यो 2073 मा चाहिँ उद्घाटन पनि भयो। त्यसपछि त्यो तबदेखि त्यो आइसियु चलिरहेको छ, तर पूर्ण शय्या चाहिँ चलाउन नसकिरहेको अवस्था छ जनशक्तिको अभावले, विशेष गरी नर्सिङ जनशक्ति पूर्ण नभएको कारणले। अहिले पनि हामीले चाहिँ नवजात शिशुलाई राख्ने एनआइसियु भनिन्छ, त्यो 12 बेडको, अनि त्यसपछि त्योभन्दा ठुला बच्चाहरूलाई राख्ने पिआइसियु बाल सघन उपचार कक्ष चाहिँ 12 बेडको र सर्जिकल चाहिँ 10 क्यापासिटी भएर पनि 8 जना बच्चा मात्रै राख्न सकेको अवस्था छ।
यहाँले अघि जनशक्ति र स्रोतको पनि कुरा गर्नुभयो, हामीसँग छँदा छँदै पनि पूर्ण सञ्चालन गर्न सकिएको छैन भनेर।
हो, एकदम एकदम
अब यसको पछाडिको कारण चाहिँ के छ? अब जनताहरू त टाढा टाढादेखि नेपालको एकमात्र सरकारी बालमैत्री अस्पताल भनेर आउनुहुन्छ, सबै थोक होला भनेरै आउनुहुन्छ, यसमा चाहिँ पछाडि कारणहरू के के छन्?
हो। एकदमै एकदमै राम्रो प्रश्न हो र यो अलिकति व्यवहारिक कठिनाइहरू चाहिँ यहाँहरूले पनि बुझिदिनु पर्यो। म पनि पर्सनली त्यो पीडा, अभिभावकको पीडा र त्यो फ्लोरमा ड्युटीमा बसेको चिकित्सकको हिसाबले मलाई पनि थाहा छ कि कति अप्ठ्यारो पर्छ भनेर। बच्चा गम्भीर छ, सिरियस छ, उसलाई आइसियु चाहिन्छ, हामीसँग शय्या छैन। र अर्को कुरा, सबैजना यो अस्पतालमा, यो सरकारी अस्पताल भएको भएर आउनेसँग त्यो आफ्नो क्यापासिटी गच्छे पनि छैन कि ल म जति पैसा लागे पनि यो ठाउँको सघन कक्ष लान सक्छु भन्ने। यो पीडामा हामी अहिले पनि दैनिक रूपमा परेका छौँ र विगत यो आइसियु खुलेपछिका निर्देशकहरू सबैले पनि फिल गरेको कुरा हो। अब समस्या के छ भने हाम्रो दरबन्दी 49 साल पछि अपडेट भएको छैन। नर्सिङ जनशक्ति अथवा चिकित्सकको जनशक्ति, हाम्रो बेड र अथवा हाम्रोमा आउने बिरामीको नम्बर दिन प्रतिदिन बढ्दो छ अनि आइसियु चाहिने पनि बढ्दो छ, डिमान्ड बढ्दो छ हैन, माग बढ्दो छ, सप्लाई कम छ। यसले गर्दा च्यालेन्ज भएको हो। यो बिचमा प्रयासहरू भएका हुन्। हाम्रोमा आधा जति कर्मचारीहरू हाम्रो अस्पतालको आफ्नै स्रोतले तलब भत्ता खुवाउने गरिराखेका विकास समिति अन्तर्गत कर्मचारीहरू पनि हुनुहुन्छ सबै लेभलमा। अनि त्यसपछि नेपाल सरकारले पठाउने नेपाल सरकारका स्थायी कर्मचारीहरू हामीहरू पनि छौँ। अब यो बिचमा दरबन्दी मागका लागि सबैले प्रयास नगरेको होइन, गरिरहेको हो र पनि अहिले हाम्रो आइसियु करिब करिब 50% जस्तो स्थितिमा चलेको छ। यो बाँकी बेडहरू चलाउनलाई अहिले मात्रै मेरो आज पनि मन्त्रालयमा कुरा भएको छ, हामीले केही बजेट र एउटा कार्यादेशमा आएका छौँ जुन दरबन्दीभन्दा बाहिरको जनशक्ति राख्नका लागि उहाँहरूले चाहिँ अस्थायी दरबन्दी क्रिएट गरेर यसरी यसरी मान्छेहरू भर्ना गरेर आइसियु चलाउनुहोस् भन्ने कार्यादेश पायो भने हामी चलाउँछौँ। र त्यसका लागि स्रोतको व्यवस्थापन जुन चाहिँ 1 महिना, 2 महिना, 3 महिना, 5 महिना भएर भएन, सस्टेनेबल चाहियो। अर्को वर्षसम्म, 1 वर्ष 2 वर्षसम्मको सुनिश्चितता भएपछि हामी सुरु गर्ने भनेर अहिलेको एक्सर्साइज, अहिलेको माननीय मन्त्रीज्यूको अथवा मन्त्रीको सचिवालयको सचिवज्यूहरूको चाहना पनि यहाँ आइसियु चलोस् भन्ने छ र हाम्रो पनि चाहना, व्यक्तिगत रूपमा म पनि चाहन्छु कि यो बाँकी बेड चलोस् भनेर। त्यसका लागि हामी प्रयासरत छौँ। आशा गरौँ हामी आज चैतको 3 गते पुगिसक्यौँ। अब हामीलाई यी पेपर वर्कको कामहरू भइसक्यो भने, नीतिगत निर्णयहरू भयो भने केही दिनमा नै हामीले नोटिस निकालेर दैनिक ज्यालादारी अथवा करारमा कर्मचारी राखेर चलाउन सक्ने अवस्थामा हुन्छ।
प्रतिपटक अब निर्देशकहरू फेरिरहँदा सबैले प्रयास गरिराख्नु भएकै हुन्छ होइन, र सचिव स्तरबाटै त्यो प्रयास भएको छ यहाँले भन्नुभयो होइन, तर पनि निजी क्षेत्रबाट यति धेरै प्रतिस्पर्धामा त्यो लेभलमा आइपुग्दा पनि सरकारले सरकारी अस्पतालहरूलाई चाहिँ अलिकति नजरअन्दाज गरेको हो।
हो, एक्ज्याक्टली। नजरअन्दाज पनि नभनौँ, तर हामी एज अ अस्पतालको म्यानेजरको रूपमा अहिले भन्नुपर्दा चाहिँ अस्पतालले पाउनु पर्ने जति प्राथमिकता नपाएको हो कि भनेर चाहिँ हामी चित्त दुखाउने ठाउँहरू छन्। जस्तो हामीले अब्जेक्टिभली यो चाहिने भनेर पेस गरेका धेरै समय भयो, अब विविध कारणले होला, ल ठिक छ हामी सङ्घीयतालाई इम्प्लिमेन्टेसनमा गयौँ, केन्द्रको दरबन्दी बढाउन सजिलो छैन, तर मसँग फाइल छ, हामीले ओएनएमको लागि प्रेस गरेको जुन दरबन्दीहरू वृद्धिको लागि चाहिँ पेस गरेको फाइलहरू चाहिँ कता कता पुगेर अड्किरहेका छन्, बढेका छैनन्। हामीले कतै कतै प्राथमिकता दिने क्रममा चाहिँ चुकेका हौँ कि भन्ने सोध्छु र नेपाल सरकारको सरकारी निकायको हिसाबले सरकारको ध्यान माया चाहिँ हामीलाई अझै बढी हुनुपर्छ भन्ने हामी आशा राख्छौँ र हामी पनि त्यसरी सुधार हुनुपर्छ, हामीहरूले काम पर्फर्मेन्स दिनलाई अथवा नतिजा दिनलाई हामी पनि लाग्छौँ भन्ने कटिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
हामीले देख्छौँ कार्यक्रमहरूमा जाँदाखेरि निजी अस्पतालहरूले गरेका लिएका इनिसिएटिभहरूमा सरकारी प्रतिनिधिहरू नै कतिपय जानुहुन्छ, राम्रा चिल्ला कुराहरू गर्नुहुन्छ, ताली बजाउनुहुन्छ अनि आउनुहुन्छ, तर हाम्रा सरकारी अस्पतालहरू वर्षौँदेखि उही अवस्थामा छन्।
हजुर,
के भन्नुहुन्छ?
अब यो सरकारी अस्पतालहरूको बारेमा मैले अघि नै पनि भने, हामी त सरकारको एउटा निकाय हौँ। सरकारले हामीलाई माया गरोस्, हामीलाई प्राथमिकतामा रहोस् भन्ने हाम्रो चाहना रहन्छ। कुनै पनि बालबालिकाको आफ्नो अभिभावकले चाहिँ आफूलाई माया नगरोस् भन्ने त कहाँ हुन्छ र, होइन? तर आफूलाई हेला गरेर अथवा आफूलाई बाइपास गरेर अर्काको छोराछोरीलाई बढी माया गर्नु त पटक्कै पनि कसैलाई पनि मन पर्दैन। हाम्रो अपेक्षा पनि यही नै हो। हाम्रो ठुलो अभिभावक भनेको हाम्रो मन्त्रालय हो, हाम्रो सरकार हो। त्यसो भन्दैमा सरकारले सहयोग नगरेको पनि होइन। अहिले हामीले जति सेवा दिएका छौँ, जस्तो हामीमा करिब करिब 600 जना कर्मचारी छौँ भने आधा कर्मचारी त हामी नेपाल सरकारकै कर्मचारी छौँ र हामी पनि सरकारकै एउटा अङ्ग हौँ, त्यो पनि स्पष्ट नै हुनुपर्छ। र अस्पतालका लागि सालिन्दा उपकरणहरूको लागि खरिदको लागि तलब भत्ता बाहेक आवश्यक यहाँबाट माग भएका धेरैजसो कुराहरू उपलब्ध भएका छन्। जनशक्तिको कुरामा चाहिँ अलिकति हामी पछि पऱ्यौँ र केही कुरा व्यवस्थापनका पनि हामीले सुधार गर्नुपर्ने कुराहरू पनि होलान्, होइन? अब यहाँको समस्या चाहिँ चुनौती भन्नुहुन्छ भने हामी अस्पतालहरूमा काम गर्दा चाहिँ हाम्रोमा दुई थरी कर्मचारीहरू रहेको अवस्था र कतिपय अवस्थामा चाहिँ ज्यालादारी करारका धेरै कर्मचारी साथीहरूले सेवा दिइराख्नु परेको अवस्था छ, जसलाई एउटै नियमले भ्याउँदैन। अर्को विकास समितिको कर्मचारीहरूलाई यहीँबाट इन्कम जेनेरेट गरेर तलब खुवाउनु पर्ने अवस्था छ, जसका लागि हामीले बिरामीसँग शुल्क उठाउनै पर्ने हुन्छ, होइन। कति गरिब बिरामीलाई हामीले छुट गर्छौँ, कतिलाई छुट गर्नुपर्नेले पनि सकेको तिर्छन्, होइन। त्यो टोटल फ्री चाहिँ गर्न सकेको अवस्था छैन। अब भलै हाम्रो यहाँको आइसियु भन्दा निजीका आइसियुहरू यहाँभन्दा दसौँ होइन बिसौँ गुणा महँगा पनि छन्, त्यसका आफ्नै कस्टहरू छन्, तर हाम्रो लगानी धेरै छ। हामीले त्यो खालको सेवा दिनलाई केही नीतिगत केही व्यवहारिक चुनौतीहरू चाहिँ अवश्य नै हुन्।
जसरी यहाँहरूले जनशक्तिको, थप जनशक्तिको अघि अर्थो डिपार्टको कुरा गर्नुभयो होइन, माग गर्नुभएको छ, सरकारको कस्तो रेस्पोन्स छ?
उपलब्ध भएसम्म चाहिँ मैले नै पर्सनली कुरा गर्दा चाहिँ प्राथमिकतामा कान्ति अस्पताललाई राखौँ है सर भनेर मैले गरेको पर्सनल अनुरोध र रिटर्न पनि सचिवलाई सम्बोधन गरेर लेखेको पत्रमा चाहिँ पोजिटिभ रेस्पोन्स नै पाएको छु। हिजो एकजना सर्जन चाहिँ पठाइदिनु भएको छ मन्त्रालयले, आठौँ तहको चिकित्सक, उहाँ चाहिँ सर्जरी पढेर आएको। अर्थोपेडिक्सको चाहिँ हाम्रो दरबन्दीको चिकित्सक हुनुहुन्न, त्यो पनि हाम्रो खाली छ भनेर जानकारी गराएका छौँ। इएनटीको पनि हाम्रो दरबन्दीको हुनुहुन्न, प्याथोलोजिस्ट दरबन्दीको हुनुहुन्न, करारमा यो छात्रवृत्ति करारमा आएका चिकित्सकहरूले सेवा दिइराख्नु भएको अवस्था छ। यी चिजहरूमा मन्त्रालयले हामीले मिलेसम्म पठाउँछौँ भनेर आश्वासन दिनुभएको अवस्था छ। अहिलेलाई म चाहिँ अहिलेलाई पर्खर हेर वेट एन्ड वाचको अवस्थामा छु। उहाँहरूको रेस्पोन्स आयो भने हामीले यी सेवाहरूलाई अझै राम्ररी अगाडि बढाउन सक्छौँ।
अब यहाँ आउनु भएको पनि धेरै त भएको छैन, तर यहाँ स्वास्थ्य क्षेत्रमै लामो समयदेखि काम गरेर आउनु भएको छ, हामीले चिनिरहेकै मान्छे हुनुहुन्छ होइन। कान्ति बाल अस्पताललाई अब के कति चाहिँ सेवा सुविधा जनशक्ति भयो भने चाहिँ एउटा मिनिमम क्राइटेरिया भनौँ न, हामी निजी अस्पतालसँग प्रतिस्पर्धामा पक्कै नजाउँ, तर एउटा जनताले अपेक्षा गरे अनुरूपको अस्पताल कसरी हुन्छ?
एकदमै राम्रो प्रश्न हो, धन्यवाद पनि छ। हामी निजी अस्पतालभन्दा त धेरै कुरामा हामी अगाडि नै छौँ। किन भन्छु भने हाम्रो मेन भनेको बिरामीको विश्वास हो। हाम्रो दैनिक ओपिडीमा, मेडिकल ओपिडीमा दैनिक मिनिमम आएको दिन पनि 300देखि 600-700सम्म बिरामीहरू आउँछन् है। हाम्रो ओपिडी our बिहान 9 बजेदेखि 1 बजेसम्म गर्छौँ। यो हाम्रो सबभन्दा ठुलो शक्ति हो। र हामीमा सर्जिकल, बाल सर्जिकल ओपिडी छ, त्यसमा पनि दैनिक 100 जसो हाराहारीमा बच्चाहरू आउनुहुन्छ। हाम्रो 320 शैय्या अहिले चलेको छ। हाम्रो बेड अकुपेन्सी अलमोस्ट 90% छ। केही वार्डहरू खाली, आइसियु त 100% नै छ। हाम्रो अङ्कोलोजी वार्डमा यहाँ मात्रै छ सर्भिस, बच्चाको क्यान्सर सम्बन्धी उपचार यहाँ मात्रै हुन्छ। अहिले मात्रै हामीले मन्त्रालयसँग समन्वय गरेर थ्यालासेमिया रगतको यो विकृति हुने एउटा अवस्था छ, थ्यालासेमियाका बिरामीको उपचारका लागि कान्तिलाई सेन्टर बनाउने भनेर भर्खरै अघिल्लो हप्ता चाहिँ 1 करोड जतिको एउटा हामीलाई प्राप्त भएको छ। त्यो भयो भने उहाँहरूलाई चाहिने रगतहरू हामीले चाहिँ उनीहरूलाई रक्त यो ब्लड ट्रान्सफ्युज गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ पुरै निःशुल्क यहाँ गर्ने हिसाबले लागिरहेका छौँ, त्यो हिसाबले छौँ। तर बिरामीको सेटिस्फ्याक्सनको कुरा जुन छ नि, भिडभाडमा बस्नुपर्ने अथवा चाहिँ वेटिङ our लामो हुने, त्यसको लागि चाहिँ जनशक्ति नबढाउँदासम्म हुँदैन। हामीले अस्ति प्रक्षेपण गरेको हामीलाई अहिलेकै अवस्थामा राम्रो सर्भिस दिनलाई हामीलाई थप 25 जना चिकित्सक र 70 जना चाहिँ तपाईँको नर्सिङ स्टाफ चाहिने रहेछ सालाखाला। त्यो चाहिँ दरबन्दी बाहिरको हो। अहिलेको जुन लोड बढ्यो, आइसियु बढ्यो, वार्डहरू बढ्यो, अनि हाम्रो कतिपय स्टाफहरू चाहिँ नर्सिङ स्टाफहरू कतिजना यो समायोजनपछि हाम्रोमा हाजिर नभइरहेको अवस्था छ। एटलिस्ट 15 देखि 20 जना चाहिँ हाजिर हुन कुरिरहेछौँ हामी, विभिन्न ठाउँबाट समायोजन भएर आउनुभएको। 12 जना मेडिकल अफिसरहरू दरबन्दीकै पनि खाली हुनुहुन्छ होइन। हामीलाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान जुन न्याम्स भन्छौँ हामी वीर अस्पतालको, त्यहाँबाट एमडी गरेका चिकित्सकहरू, एमडी अध्ययन चाहिँ यहीँ हुने हुनाले प्रति वर्ष 11 देखि 13 जना डाक्टरहरू हुनुहुन्छ। उहाँहरू भएर हामीलाई सजिलो भएको छ आकस्मिक सेवा ओपिडीहरू चलाउनलाई, अलिकति लोडहरू छ नि, भार प्रेसरलाई सजिलो भएको छ। त्यही दरबन्दीले त यो ओपिडीमा त्यो क्वालिटी सर्भिस दिन सकिँदैन। जस्तो उदाहरण 600 जना बच्चा आउँदा 9 बजेदेखि 1 बजे ओपिडी होइन, त्यसपछि हामी विस्तारित अस्पताल सेवा पेइङ अथवा इएचएस भनेर चलाउँथ्यौँ। साउनदेखि त्यो अवरुद्ध छ, त्यसलाई सुचारू गर्नका लागि पनि प्रयास भएको छ। हामीले एउटा कमिटी बनाएर काम सुरु गरेका छौँ। केही इस्युहरू आएर त्यो चाहिँ साउनदेखि बन्द रहेछ, त्यसलाई हामी सर्ट आउट गर्छौँ, चलाउँछौँ भन्ने छ। र 1 बजेसम्मको टाइममा बिरामीलाई निजी अस्पतालमा दिने जस्तै जुन मुस्कानसहितको सेवा दिने चाहिँ हाम्रो प्रयास छ। तर कहिलेकाहीँ भिड धेरै, रसमा धेरै काम गर्नुपर्ने के हुन्छ भने सर्ट टाइममा अनि बच्चा बिरामी भएको बुवा आमा सबैजना प्रेसरमा हुने, उहाँहरूलाई आफ्नो बच्चा मात्रै प्राथमिकता हुनेछ। यसलाई ओपिडीको हकमा अथवा बहिरङ्ग विभागमा धेरै व्यवस्थित गर्न नसके पनि आकस्मिक कक्षमा चाहिँ त्यो आएको बच्चाहरू चाहिँ ओपिडी बन्द भएपछि सामान्य रुगाखोकी लागेको बच्चा पनि त्यही लाइनमा बस्छ, बाहिरबाट रिफर गरेको अथवा प्रेषण गरेको गम्भीर बिरामी पनि बस्ने हुनाले यसलाई चाहिँ ट्रायज भन्छ, वर्गीकरण गरेर कुन बढी गम्भीर हो, गम्भीरताको सिभियरिटी अनुसार होइन वर्गीकरण गर्ने चाहिँ प्रयास पनि हामी गर्दैछौँ। त्यो बिचमा चलेको थियो, नर्सिङ जनशक्तिकै कारणले त्यहाँ चाहिँ रोकिएको छ। हामीले फेरि 3 देखि 4 जना नर्सिङ अथवा प्यारामेडिकल स्टाफहरू लगाएर चलाउन खोजिरहेका छौँ।
जस्तै अब यस्तो सानसाना कुराहरूमा त्रुटि हुँदाखेरि चाहिँ भनौँ न सेवाग्राहीले एकदमै धेरै दुःख पाइरहेको अवस्था र हामी नेपालीहरूको आर्थिक अवस्थालाई हेर्दाखेरि हिजो पनि यहाँ बालबालिकाकै क्षेत्रमा काम गर्नुहुन्थ्यो होइन, बालबालिकाको स्वास्थ्यलाई चाहिँ हिजोदेखि आजसम्म हेर्दाखेरि चाहिँ कसरी हेरिराख्नु भएको छ, कस्तो परिवर्तन पाउनु भएको छ यहाँले?
हो, चाइल्ड हेल्थको हिसाबमा भन्ने भने हामीले अब जनरली भन्ने चाइल्ड हेल्थ अन्डर 5मा त हामीले धेरै प्यारामिटरमा इम्प्रुभ गऱ्यौँ। 5 वर्ष मुनिका बालबालिकामा विभिन्न प्रयासहरू समुदायदेखि केन्द्रीय अस्पताल जस्तै यो अस्पताल भयो, यो क्युरेटिभ सर्भिस भयो, प्रिभेन्टिभ सर्भिसहरू, खोप, अनि त्यसपछि समुदाय स्तरमा हुने उपचार IMCI भन्छौँ हामी होइन, हाम्रो स्वास्थ्यकर्मीहरूले दिने। त्यसपछि पोषणका कार्यक्रमले गर्दा बालबालिकाको पोषण र स्वास्थ्यको अवस्थामा मृत्यु दरहरू धेरै नै घटेको हो। अब सहस्राब्दी विकास लक्ष्य अथवा मिलेनियम डेभलपमेन्ट गोलमा हामीले त 1 वर्ष मुनिको बच्चा, 5 वर्ष मुनिको बच्चाको मृत्यु दरहरू छिट्टो घटाएर रेकर्ड नै राखेको हो। नवजात शिशुको मृत्यु दर आशातीत नभए पनि धेरै नै घटेको हो होइन। तर अझै पनि चुनौतीहरू छन्। अब कहाँ चुनौती छन् भने अब डिफिकल्ट केसहरू, अप्ठ्यारा केसहरू जुन अस्पतालमै ढोकिन्छन् त्यो घटाउनको लागि म अझै हाइलाइट गर्छु, नवजात शिशुको मृत्युदर अब घटाउने हो भने कम्युनिटीका कामहरू सँगसँगै क्युरेटिभ सेक्टरमा पनि धेरै सुधारहरू आवश्यकता छ। अब त्यो अलिकति महँगा पनि हुन्छन्, जस्तो कम्युनिटीको उपचारले धेरै बच्चाहरूलाई हुन्छ, रेट वाइज कम पर्छ भने अब यो सघन उपचार कक्षमा हुने एक्सपर्टिजहरू छ नि, भेन्टिलेटर दिएर, सिप्यापहरू दिएर अथवा एडभान्स टेक्नोलोजीहरू होइन, भेन्टिलेटरमा भएका टेक्नोलोजीहरू दिएर बचाउन सक्ने बच्चाहरू कम हुन्छन्। तर अब मोर्ट्यालिटी घटाउने जुन छ नि, नवजात शिशुको मृत्युदर 21 प्रति हजार जीवित जन्मबाट अझै घटाउनको लागि चाहिँ हामीले चाहिँ क्युरेटिभ सर्भिसहरू र नवजात शिशुका आइसियुहरू पनि गर्नुपर्छ। विगतमा बाल स्वास्थ्य महाशाखा, अहिलेको परिवार कल्याण महाशाखा थ्रु पनि विभिन्न सपोर्टका कार्यक्रमहरू भएका छन्। हामी देख्न सक्छौँ विभिन्न जिल्ला अस्पतालमाहरूमा पनि पहिला नवजात शिशु भर्नै हुन्थेन। म आउँदाखेरि ओहो यो त हामी सक्दैनौँ भने पठाइहाल्ने हुन्थ्यो। अहिले भर्ना हुन थालेका छन्, विभिन्न वार्डहरू सुरु भएका छन्। हाम्रा अञ्चल अस्पताल, अहिले बनेका प्रादेशिक अस्पतालहरूमा नवजात शिशुका उपचार सेवाहरू सुरु भएका छन्। त्यसैले सुधार देखिएको छ, आशा गर्ने ठाउँ पनि छ र केन्द्रीय अस्पतालमा पनि हामीले आशातीत सुधार गर्न सक्यौँ, बेडहरू जनशक्तिहरू बढाउन सक्यौँ भने यो अझै घटाउन चाहिँ योगदान।
र अन्त्यमा यहाँ अब फेरि पनि भर्खरै आउनु भएको छ होइन, कान्ति बाल अस्पतालमा धेरै छन् गर्नुपर्ने कामहरू, यहाँको कार्यकालमा चाहिँ केही कुराहरू के के अपेक्षा हामीले गर्न सक्छौँ?
म चाहिँ यहाँ कान्ति बाल अस्पतालमा विभिन्न रोलमा, म यहीँको विद्यार्थी पनि हो। म चिकित्साशास्त्र अध्ययन संस्थान इन्स्टिट्युट अफ मेडिसिनबाट एमडी गर्नलाई कान्ति बाल अस्पतालमा, सो मलाई यहाँको आकस्मिक कक्षदेखि नै ड्युटी गरेको हुनाले मलाई रियल चुनौतीहरू थाहा छ। तर कति मैले गर्न सक्छु मात्र कुरा हो। मलाई चाहिँ आकस्मिक कक्षका केही चिजहरू सुधार्नु मन छ, जुन भने यहाँलाई वर्गीकरणको कुरा। यहाँ 1 बजेपछि इमर्जेन्सीमा रुगा लागेको बच्चा त्यही लाइनमा, सिरियस बच्चा त्यही लाइनमा, कतिपय अवस्थामा त काखमै लिएर बच्चा मरिसकेका बच्चाहरू पनि कुरिरहेछन् थाहा नपाएर क्या आमाले, बाहिरबाट आउने बच्चाहरू त्यस्तो पनि भेटेका छौँ। त्यो चिज सुधार्नलाई म लाग्छु ट्रायजको लागि। अब ओपिडीको आवरको हिसाबमा चाहिँ आवर बढाउने, EHS सुरु गर्ने, आफ्टरनुनमा चाहिँ ओपिडी चलिदियो भने इमर्जेन्सी लोड अलिकति कम हुन्छ, त्यसका लागि लाग्छु। सघन उपचार कक्षको लागि लाग्छु। र मेरो लङ टर्म भिजन, हामी सबैको लङ टर्म भिजन भनेको यो अस्पताललाई विस्तार नै गर्नुपर्नेछ। यहाँको बेड, जनशक्ति सबै कम भएको छ, ONM पनि पास गर्ने, भवनहरू पनि विस्तार गर्ने र अन्तिममा चाहिँ हामीले राष्ट्रिय बाल स्वास्थ्य अध्ययन संस्थानको रूपमा किन भनिराखेको छु भने यहाँबाट धेरैजना म जस्ता धेरैजना डाक्टरहरूले यही अस्पतालबाट एमडी डिग्री लिएर कति देश विदेशमा काम गरिरहेका छौँ। नेपालभित्र विभिन्न भागहरूमा, विदेशमा पनि धेरैजना डाक्टरहरू इन्स्टिट्युट अफ मेडिसिनको यहाँको प्रडक्टहरू कान्तिमा काम गरेर सिकेर गएका छौँ। यहाँ हामी सबैलाई चाहिँ हाम्रो अध्ययनको स्थल पनि हो। यति राम्रो पेसेन्ट फ्लो छ, यति राम्रो सब स्पेसालिटी। म त पढ्ने बेलामा के सम्झथेँ भने हाम्रो पिडियाट्रिक्सको एकदम राम्रो चलेको नेल्सन भन्ने टेक्स्ट बुक छ, त्यो किताब नै आए जस्तो लाग्छ मलाई एक दिन ड्युटी बस्दा। यहाँ रुगाखोकीदेखि मुटुका बिरामीदेखि सास प्रश्वासकादेखि किडनीका नेफ्रोटिकदेखि ब्रोड रेन्ज होइन, कम्पनी सिजरदेखि सबै बिरामीहरू आउँछन्। यहाँको जस्तो एक्सपोजर राम्रो छैन। अनि हामीले त्यसरी नै नर्सिङमा पनि पिडियाट्रिक नर्सिङका प्रोग्रामहरू चलाउन सक्छौँ, ल्याबमा, रेडियोलोजीमा, डेन्टलमा पिडियाट्रिक डेन्टिस्ट्री चलाउन सक्छौँ, बाल शल्य चिकित्साका डक्टरहरू उत्पादन गर्न सक्छौँ, ताकि डडेलधुरामा एउटा बच्चालाई हर्नियाको अपरेसन गर्नलाई काठमाडौँ आउन नपरोस्। हामी यहाँबाट तालिम दिएर डडेलधुराको चिकित्सकले डडेलधुरामै हर्निया अपरेसन गर्न सक्नुहोस्। अहिले के छ, झापाको बच्चा पनि त्यही लाइनमा छ, डडेलधुराको बच्चा पनि त्यही लाइनमा छ, काठमाडौँ वरिपरिका बच्चा पनि त्यही लाइनमा छ। हामी यस्तो तालिम केन्द्र बनाउन सक्छौँ सबैको सहयोग भयो भने। अनि गुडविल एकदमै राम्रो छ देशैभरि। बच्चा कहीँ ठिक भएन भने कहाँ जाने भन्दा कान्ति भन्ने नाउँ चाहिँ छ। त्यो नामलाई अझै अगाडि बढाएर वास्तवमै कान्ति अस्पतालको कान्ति चाहिँ सुधार गर्नुपर्नेछ। मेरो व्यक्तिगत पनि म लाग्नुपर्ने पनि म यो पोस्टमा यो कुर्सीमा रहँदासम्म मेरो उद्देश्य त्यति हुनेछ। यहाँ देखिएका कमी कमजोरीहरूलाई बिस्तारै एकैचोटि सबै नसकिएला सुधार्दै अल्टिमेटली सेन्टर अफ एक्सलेन्स भन्छ होइन हाम्रो उसमा चाहिँ बाल उपचारको लागि सबैभन्दा राम्रो केन्द्रको रूपमा चाहिँ यसलाई दर्ज गरेर छोड्ने चाहिँ उद्देश्य हो।
हुन्छ, यहाँको कार्यकालको सफल कार्यकालको हामी कामना गर्दछौँ र कान्ति अस्पताललाई अझै धेरै सुदृढ रूपमा हामी हेर्ने अपेक्षा राख्छौँ। यहाँको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरा पनि केही कुरा राख्ने मौका दिनुभएकोमा र मिडियाबाट पनि कान्ति बाल अस्पतालको वृद्धि विकासका लागि चाहिँ उति नै सकारात्मक सहयोगको अपेक्षासहित धन्यवाद।
कार्यक्रम जनता हेल्थको आजका लागि निर्धारित समय सकिसकेको छ। तपाईँ आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। हामीले सधैँ भन्ने गरेका छौँ, समयमा सतर्कता जीवनको रक्षा। तपाईँ हामीसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि निरन्तर जोडिन सक्नुहुनेछ। कार्यक्रमबाट आजका लागि बिदा दिनुहोस्। नमस्कार।